नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म विनय कुमार। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। नकली शरणार्थी प्रकरणमा दोषीलाई बचाउने गरी कुनै राजनीतिक भेटघाट नभएको प्रधानमन्त्री दाहालको भनाई। आसन्न भारत भ्रमण फलदायी हुने दावी। गृहमन्त्री श्रेष्ठसँग एमसीसीका क्षेत्रीय उपाध्यक्ष जोनाथन ब्रुक्सको भेटवार्ता। एमसीसी परियोजनाका लागि आवश्यक जग्गा प्राप्ति, सुरक्षा र समन्वयमा सहयोग गरिदिन आग्रह। रुस विरुद्धको लडाईँका लागि युक्रेनलाई थप सैन्य सहायता गर्ने अमेरिकाको घोषणा। लडाकु विमान सहयोग तथा पाइलटलाई प्रशिक्षण दिने। र नेपाल पुलिसकी राजपुरा पछाइद्वारा कान्तिपुर हाफ म्याराथनको उपाधि रक्षा। पुरुषतर्फ त्रिभुवन आर्मीका मुकेश पाल च्याम्पियन। प्रधानमन्त्री पुष्पकमल दाहालले नकली शरणार्थी प्रकरणमा दोषीलाई बचाउने गरी कुनै पनि राजनीतिक भेटवार्ता नभएको बताएका छन्। कान्तिपुर हाफ म्याराथनको उद्घाटनपछि कान्तिपुर मिडिया ग्रुपका सम्पादकहरूसँगको संवादमा प्रधानमन्त्री दाहालले काङ्ग्रेस सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँगको भेटमा शरणार्थी प्रकरणका दोषीलाई बचाउने बारे कुरा नभएर संसदको विषयमा कुराकानी भएको बताए। शरणार्थी प्रकरणको अन्तर्राष्ट्रिय आयाम भएकाले सरकार गम्भीर भएको उनले बताए। शरणार्थी प्रकरणमा अमेरिकाको चासो अस्वाभाविक नभएको उनको भनाइ थियो।
कहिलेकाहीँ मिडियामा आउँछ, म प्रधानमन्त्रीको हैसियतले र शेरबहादुरजी र केपी ओली बस्दा यही विषयमा कुरा गरेर सामसुम पार्न खोजेका हुन् कि भनेर निकै आशंका पनि भयो। जबकि हामी बसेको पार्लियामेन्टको लागि, पार्लियामेन्टमा वातावरण सहज कसरी बनाउने भन्ने विषयमा नै हामी बसेको हो। मैले पटक पटक भनेको पनि छु, आज पनि म प्रष्टसँग भन्न चाहन्छु, हामीले यो विषयमा दोषी नछुटोस्, निर्दोष नपरोस् भन्ने बाहेक तिनजना बसेर कहिले पनि कुरा गरेका छैनौँ। कुरा गर्न सक्ने स्थिति पनि छैन। तपाईँहरूले जस्तो वातावरण बनाउनु भएको छ बाहिर पनि, त्यसले पनि हामी सबै सजग छौँ।
प्रधानमन्त्री दाहालले आसन्न भारत भ्रमण फलदायी हुने बताए। भारतले भ्रमणलाई महत्त्व नदिएको भनेर दुष्प्रचार भएको प्रधानमन्त्रीले आरोप लगाए। प्रधानमन्त्री दाहालले प्रधानमन्त्री भएपछि हाम्रो आवश्यकताका कारण पहिलो भ्रमणमा भारत जान लागेको बताए।
नेपाल भारत सम्बन्धको चाहिँ आयाम पनि नयाँ ठाउँमा उठ्छ भन्ने विश्वास छ मलाई। सायद यो राम्रो अवसर हो नेपालको लागि पनि र भारतको लागि पनि। हामीले द्विपक्षीय सम्बन्धलाई बलियो पार्ने, द्विपक्षीय सहयोगलाई, आर्थिक सहयोगका क्षेत्रहरूलाई नयाँ बनाउने। अहिले मैले धेरै भन्न उचित हुँदैन, तर एउटा नयाँ इतिहास यो पटक रचिन्छ होला भन्ने विश्वासको साथ म भारत जाँदैछु।
गणतन्त्रप्रति वितृष्णा बढाउने प्रवृत्ति बढ्दै गएको भन्दै उनले यो विषय गम्भीर भएको बताएका थिए। अमेरिकी सहयोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका क्षेत्रीय उपाध्यक्ष जोनाथन ब्रुक्सले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेटवार्ता गरेका छन्। सिंहदरबार स्थित गृह मन्त्रालयमा पुगेर आज एमसीसीका उपाध्यक्ष ब्रुक्सले परियोजना कार्यान्वयनबारे छलफल गरेका हुन्। भेटमा ब्रुक्सले एमसीसी परियोजनाका लागि आवश्यक जग्गा प्राप्ति, सुरक्षा र समन्वयमा सहयोग गर्न आग्रह गरेका थिए। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले परियोजना समयमै सम्पन्न गर्नका लागि गृह मन्त्रालय तथा मातहतका कार्यालयहरूले सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए।
जिल्ला अधिकारीहरू संलग्न भई गर्नुपर्ने काम जग्गा प्राप्ति र परियोजनालाई उपलब्ध गराउनु पर्ने सुरक्षा तथा समन्वयका पार्टमा गृह मन्त्रालयको तर्फबाट हुन सक्ने सहयोगको लागि आग्रह गर्नुभएको छ।
भेटवार्तामा नेपालका लागि अमेरिकी राजदूत डिन आर थम्पसन र नेपाल सरकारका तर्फबाट गृह सचिव दिनेश भट्टराई पनि सहभागी थिए। एमसीसी परियोजना संसदबाट 2078 फागुन 15 गते पारित भएको थियो। अहिले एमसीसी परियोजना कार्यान्वयनको अवस्थामा छ। अमेरिकाले 50 करोड डलर सहयोग गर्ने सम्बन्धी सम्झौतामा नेपाल सरकार र एमसीसी बीच 2074 भदौ 29 गते हस्ताक्षर भएको थियो। परियोजना 5 वर्षमा सम्पन्न गर्ने सम्झौता छ। हामीसँग समाचार अझै बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको। अब बाँकी समाचार। सरकारले 15 वर्षभन्दा माथिका व्यक्तिको ज्ञान र सिप परीक्षण गरेर विद्यालय तहको औपचारिक शिक्षा सरहको शैक्षिक प्रमाणपत्र दिने भएको छ।
राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले अनौपचारिक तथा वैकल्पिक खुल्ला शिक्षा मार्फत औपचारिक शिक्षामा जोड्ने गरी विद्यालय तहको पाठ्यक्रम स्वीकृत गरेको छ। विद्यालयलाई 4 तहमा विभाजन गरेर कक्षा 3 बराबर तह 1 र कक्षा 5 बराबर तह 2, कक्षा 8 बराबर तह 3 र कक्षा 12लाई तह 4 को पाठ्यक्रम स्वीकृत गरेको हो। अब अनौपचारिक शिक्षाको ज्ञान र सिप परीक्षण गरी पास भएका व्यक्तिलाई औपचारिक शिक्षा सरहको प्रमाणपत्र दिइनेछ।
त्यसमा चाहिँ दैनिक जीवनमा विशेष गरी हामीले गणितीय सिपहरू, व्यवहारिक सिपहरूसँग सम्बन्धित रहेको, उनीहरूको जीवनमा भोगाईसँग सिकेका त्यस्ता विषयवस्तुहरूबाट हासिल गरेका सिप हासिल गर्ने, हासिल गरेका सिपलाई सहजीकरण गर्ने, जो औपचारिक शिक्षासँग पनि कहीँ न कहीँ तालमेल हुन सक्ने गरी त्यसरी जोड्न खोजेको छ, ताकि भोलि यो तह पार गरेको मान्छे चाहिँ औपचारिक शिक्षाको नि त्यो तहको समकक्षी बन्न सकोस् भन्ने विषयलाई ध्यान दिन खोजिएको छ।
पाठ्यक्रम स्वीकृति भएसँगै अब छिट्टै कार्यान्वयनमा ल्याइने पाठ्यक्रम विकास केन्द्रले जनाएको छ। अर्थमन्त्री प्रकाश शरण महतले मुलुकको जनशक्ति स्वदेशमै प्रयोग गर्नुपर्ने मान्यतालाई प्राथमिकतामा राख्ने बताएका छन्। प्रतिनिधि सभा अर्थ समितिको आज बसेको बैठकमा मन्त्री महतले जनशक्ति स्वदेशमै प्रयोग गर्नुपर्ने मान्यता भए पनि अवसर नपाएर विदेश जान चाहनेका लागि भने सरकारले ढोका बन्द गर्न नसक्ने बताएका हुन्। स्वदेशी उत्पादन कसरी बढाउने भन्ने कुरालाई प्राथमिकतामा राख्नुपर्ने उनको भनाइ थियो। मन्त्री महतले नेपाली उद्योग तथा व्यवसायलाई प्रवर्धन गर्ने नीतिमा सरकार क्रियाशील रहने बताए। सुनसरीको इटहरी स्थित एभरेस्ट ब्याङ्क शाखाबाट ग्राहकको 1.5 करोड रुपियाँभन्दा बढी ठगी गरेको आरोपमा शाखा प्रमुख सहित 9 कर्मचारीलाई प्रहरीले पक्राउ गरेको छ। एभरेस्ट ब्याङ्क इटहरीका शाखा प्रमुख सिन्धुपाल्चोक घर भएका 42 वर्षीय विश्वराज शाक्य सहित 7 कर्मचारी र अन्य 2 जना गरी 9 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी नायब उपरीक्षक डीएसपी राजकुमार राईले जानकारी दिए। एभरेस्ट ब्याङ्कको इटहरी शाखाबाट 33 जना ग्राहकको ब्याङ्क खाताबाट 1,50,23,434 रुपियाँ रकम ठगी गरेको पाइएकाले उनीहरूलाई पक्राउ गरिएको डीएसपी राईले बताए। उनीहरूले ब्याङ्किङ सिस्टम दुरुपयोग गरी ग्राहकको निष्क्रिय खातालाई सक्रिय गराई ठगी गरेको प्रहरीको भनाइ छ। पक्राउ परेका सबैजनालाई ब्याङ्किङ कसुर र सङ्गठित अपराध कसुर मुद्दामा जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान थालिएको प्रहरीले जनाएको छ। झापाको बुद्ध शान्ति गाउँपालिका 6 र 7 नम्बर वडा जोड्ने टिमाई खोलाको झोलुङ्गे पुलको सामग्री चोरी भएपछि निर्माण अलपत्र परेको छ। 13 लाख रुपियाँभन्दा बढीको 10 टन सामान हराएको निर्माण समितिले जनाएको छ। गत वर्षको चैत 19 गते हराएको निर्माण सामग्री 1.5 महिना बिते पनि फेला परेको छैन। पुलको कुल लागत मूल्य 90,39,000 रुपियाँ रहेको छ। गत साउन 1 गते काम सुरु भएको पुल आगामी असार 30 गते निर्माण सम्पन्न गर्ने सम्झौता छ, तर निर्माण सामग्री चोरी भएपछि काम ठप्प छ। जनकपुरबाट काठमाडौँका लागि बिहान उड्न ठिक्क परेको विमानमा मुसा भेटिएपछि उडान स्थगित भएको छ। आज बिहान 8:35 49 जना यात्रुसहित जनकपुरबाट काठमाडौँ उड्न लागेको बुद्ध एयरको विमानमा यात्रुले मुसा देखेका थिए। मुसा देखिएपछि सुरक्षा सतर्कता अपनाउन उडान स्थगित गरिएको छ।
उड्ने अन्तिम समयमा पुगेका थियौँ र त्यहाँ पुगेर हामी बसिसकेपछि यसो साइडमा बस्दै गर्दाखेरि चाहिँ सानो मुसा फुत्त मेरो साइडबाट निस्कियो। मेरो साथीसँगै हुनुहुन्थ्यो। मैले देखेँ अनि उसलाई भने मैले मुसा रहेछ यहाँ भन्दा भन्दै फेरि मुसा फेरि आयो र साथीसँगै गएपछि हामी दुवैजनाले क्लियरली मुसा एउटा देखेका हौँ।
त्यसको चाहिँ चेकलिस्ट अनुसार हामीले फलोअप गरिरहेछौँ र यसको त्यसपछि चाहिँ सबै चेक जाँच गरिसकेपछि त्यसपछि यो फ्लाइट रिलिज हुन्छ।
पुनः अब ती मुसाहरू सर्च गर्ने प्रक्रियामा छौँ। अब त्यो सर्च गरेर रेटिफिकेसन लेटर आएपछि हामी पुनः उडान योग्य मानेर उडाउँछौँ।
काठमाडौँबाट अर्को विमानमा इन्जिनियर आएर विमानको परीक्षण गरेपछि मात्रै उडान गर्ने प्राधिकरणले जनाएको छ। उक्त विमानका यात्रीलाई बुद्ध एयरको अर्को विमानले काठमाडौँ लगेको छ। विद्यार्थीलाई चाहिने सबै विषयगत सन्दर्भ सामग्री कक्षा कोठामै उपलब्ध होस् भन्ने उद्देश्यले सरकारले हरेक सामुदायिक विद्यालयमा बुक कर्नरको व्यवस्था गरेको छ। बुक कर्नरको व्यवस्था र प्रयोगले साना कक्षाका बालबालिकाको पठन सिप र कक्षागत सक्रियतामा सहयोग पुगेको छ।
धनकुटा चुलिवनको त्रिवेणी माध्यमिक विद्यालय कक्षा 3 मा पढ्ने सुरक्षा राई अनिवार्य विषयसँगै बुक कर्नरमा राखिएका सन्दर्भ सामग्री पढेर रमाइरहेकी हुन्छिन्। आफूलाई मनपर्ने कथा, कविता र चित्रसहितका सन्दर्भ सामग्री कक्षा कोठामै पाउँदा उनी खुसी छिन्।
पढ्न पनि रमाइलो छ, साथीहरूसँग पढ्न पनि रमाइलो छ, एकदमै रमाइलो छ।
बुक कर्नरमा राखिएका सन्दर्भ पुस्तक सिङ्गो कक्षा, ससाना समूह वा विद्यार्थीलाई एक्ला एक्लै पढ्न दिएर प्रयोगमा ल्याउने गरिएको छ। यसले विद्यार्थीहरूलाई आफै सिक्ने प्रक्रिया र परिवेशमा सहभागी गराएको छ।
गोजीभरि काफल टिपे सरर बतास चल्यो कमल खुसी।
विद्यार्थीको कोर्ससँग सम्बन्धित र विद्यार्थीलाई पढाउँदाखेरिलाई सपोर्ट हुन सक्ने शैक्षिक सामग्रीहरू हामीले त्यहाँ राखेका हुन्छौँ।
विद्यार्थीहरूको रुचि अनुसारले उनीहरूकोलाई अलिकति पढ्नलाई हौसला दिने खालको, रङ्गिन खालको र चित्रकथाको रूपमा भएको हुनाले बच्चाहरू अलिकति पढ्न आकर्षित भएको हामीले पाएका छौँ।
कक्षा कोठामा आवश्यक पर्ने सबै किसिमका सन्दर्भ पुस्तकको व्यवस्था गर्न सरकारले कक्षा 1 देखि 5 सम्म प्रति विद्यार्थी 150, 6 देखि 10 सम्म 200 र 11-12 कक्षाका लागि 250 रुपैयाँका दरले अनुदान उपलब्ध गराउँदै आएको छ।
नियमन त हामी सबैले गर्नुपर्छ, शिक्षा शाखाले गर्नुपर्छ, अब गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिहरूले गर्नुहुन्छ, वडाबाट गर्नुहुन्छ, माथिल्लो निकायबाट सबैबाट नै त्यसलाई चाहिँ के कस्तो अवस्था छ भनेर हेर्ने क्रम चाहिँ छ।
बुक कर्नरको उपयोगिता माथिल्ला भन्दा तल्ला कक्षामा उपयोगी र प्रभावकारी देखिएको छ। कतिपय विद्यालयमा बुक कर्नरका लागि प्राप्त अनुदान मसलन्दका रूपमा खर्च गर्ने गरेको गुनासो पनि छ। बुक कर्नरको प्रयोग प्रभावकारी बनाउन र विद्यार्थी सङ्ख्या अनुसार आउने अनुदान दुरुपयोग हुन नदिन व्यवस्थापन समिति र अभिभावक स्वयंको चासो र सक्रियता आवश्यक छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
सप्तरीको डाक्नेश्वरी नगरपालिकाकी उपप्रमुख मीरा कुमारी यादवको नागरिकता छानबिनका लागि अदालतले आदेश दिएको छ। उच्च अदालत जनकपुरको राजविराज इजलासले किर्ते नागरिकता प्रकरणमा उपप्रमुख यादव र उनका पति महेन्द्र कुमार यादवको नागरिकता सम्बन्धी जाहेरी दर्ता गरी अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय सप्तरी र जिल्ला प्रहरी कार्यालय सप्तरीको नाममा परमादेश जारी गरेको हो। एकजना स्थानीयले किर्ते नागरिकता भएको प्रमाणसहित प्रहरी र प्रशासनमा उजुरी दिँदा पनि कारबाही अगाडि नबढेपछि उच्च अदालतमा परमादेश मुद्दा हालेका थिए। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, सरकारको नीति तथा कार्यक्रम कस्तो लाग्यो? ए पुरानै कार्यक्रमको निरन्तरता, बी आशा जगाउन सफल र सी कार्यान्वयनमा भर पर्छ। जनमतको अन्तिम परिणाम आज बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space ABYC type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाले रुस विरुद्धको लडाईँका लागि युक्रेनलाई थप सैन्य सहयोग गर्ने भएको छ। लडाकु विमान सहयोग गर्नुका साथै विमान उडाउन युक्रेनी पाइलटलाई प्रशिक्षण दिने अमेरिकाले जनाएको हो। जापानमा भइरहेको G7 सम्मेलनमा बोल्दै एक उच्च अमेरिकी पदाधिकारीले युक्रेनलाई थप सैन्य सहयोगको घोषणा गरेका हुन्। केही समयदेखि लडाकु विमानको माग गर्दै आएका युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले यस घोषणालाई ऐतिहासिक निर्णय भनेका छन्। लडाकु विमानले युक्रेनको सैन्य क्षमतामा ठूलो योगदान पुग्ने उनको भनाइ छ। अमेरिकाको यस निर्णयले अन्य देशलाई पनि युक्रेनलाई F-16 लडाकु विमान दिने बाटो खुलेको छ। कानुनी रूपमा अमेरिकाको स्वीकृति बिना मित्र राष्ट्रहरूले अन्य मुलुकलाई लडाकु विमान दिन मिल्दैन। यो निर्णयको कार्यान्वयनको पाटो कस्तो हुन्छ भन्ने बारे जेलेन्स्कीले हिरोसिमामा भइरहेको G7 समिटमा छलफल गर्नेछन्। यसैबीच जापान स्थित चिनिया दूतावासले विज्ञप्ति जारी गर्दै G7 सम्मेलनमा चीन विरुद्ध गतिविधि भइरहेकोमा आपत्ति जनाएको छ। G7 मुलुकहरूले रुस विरुद्ध नयाँ प्रतिबन्ध लगाएका छन् भने जवाफमा रुसले 500 अमेरिकी नागरिक र सञ्चारकर्मीलाई रुस प्रवेशमा प्रतिबन्ध लगाएको छ। भारतीय कङ्ग्रेसका वरिष्ठ अध्यक्ष सिद्धारमैयाले कर्नाटकको मुख्यमन्त्रीका रूपमा शपथ लिएका छन्। साथै कङ्ग्रेस प्रदेश अध्यक्ष डीके शिवकुमारले उपमुख्यमन्त्रीको शपथ लिएका छन्। आज कान्तिरवा रङ्गशालामा आयोजित समारोहमा मुख्यमन्त्री तथा उपमुख्यमन्त्रीका साथै मन्त्रीहरूले पनि शपथ लिएका हुन्। सिद्धारमैया यसअघि 2013 देखि 2018 सम्म पनि कर्नाटकको मुख्यमन्त्री थिए।
जनता दल सेक्युलरबाट राजनीतिक यात्रा सुरु गरेका सिद्धारमैया सन् 2006मा भारतीय कङ्ग्रेसमा आबद्ध भएका थिए। गत मे 10मा भएको निर्वाचनमा सत्तारूढ भारतीय जनता पार्टीलाई पराजित गर्दै कङ्ग्रेस सत्तामा आएको हो। 224 सिटका लागि भएको निर्वाचनमा कङ्ग्रेसले 135 सिट जितेको हो। भाजपा भने 66 सिटमा खुम्चिएको थियो।
खेलकुद समाचार।
त्रिभुवन आर्मीका मुकेश बहादुर पाल र नेपाल पुलिसकी राजपुरा पछाई कान्तिपुर हाफ म्याराथनको 11औं संस्करणको च्याम्पियन बनेका छन्। मुकेशले निर्धारित दूरी 1 घण्टा 6 मिनट 45 सेकेन्डमा पूरा गर्दै पहिलो पटक प्रतियोगिताको उपाधि उचालेका हुन्। अघिल्लो संस्करण उनी तेस्रो स्थानमा सीमित भएका थिए। आर्मीकै राजन रोकाया 1 घण्टा 7 मिनट 55 सेकेन्ड दौडिएर दोस्रो भए। तीर्थबहादुर पुन तेस्रो भए। उनले 1 घण्टा 9 मिनट 18 सेकेन्डमा दूरी पूरा गरेका हुन्। महिलातर्फ राजपुरा पछाइले उपाधि रक्षा गरेकी छन्। साबिक विजेता पछाइले निर्धारित दूरी 1 घण्टा 19 मिनट 16 सेकेन्डमा पूरा गरिन्। उनले गत वर्ष 1 घण्टा 19 मिनट 6 सेकेन्ड दौडिएर उपाधि उचालेकी थिइन्। कान्तिपुर म्याराथनमा राजपुराको यो दोस्रो उपाधि हो। यस्तै राम माया बुढा दोस्रो भइन्। उनले 1 घण्टा 23 मिनट 07 सेकेन्डको समय निकालेकी हुन्। एपीएफकी पुष्पा भण्डारी 1 घण्टा 24 मिनट 31 सेकेन्ड दौडिएर तेस्रो भइन्। हाफ म्याराथनका पुरुष र महिला दुवैतर्फका विजेताले जनही 1 लाख पाएका छन्। त्यस्तै दोस्रो हुनेले 50,000, तेस्रो हुनेले 30,000, चौथो हुनेले 20,000, पाँचौँ हुनेले 10,000 र छैटौँ हुनेले 5,000 जितेका छन्। यस्तै व्हिल चेयरतर्फ रमेश खत्री र ऐश्वर्य कुमारी प्रथम भए। रमेशले 3 किलोमिटरको दूरी 7 मिनट 26.74 सेकेन्डमा पूरा गरेका थिए। ऐश्वर्यले 10 मिनट 9.78 सेकेन्ड समय लगाइन्। कर्पोरेट रनमा सुनिता महर्जन र विकेश घिमिरे पहिलो भए। पहिलो पटक समावेश भएको विधा कलेज रनमा प्रकाश जङ्ग कार्की र सुसन कार्कीले उपाधि जिते। शहीद स्मारक ए डिभिजन लिगमा ललितपुर डर्बी अन्तर्गत थ्री स्टार र साधुबाटो युवा क्लब भिड्दैछन्। यो खेल साँझ 6 बजे दशरथ रङ्गशालामा हुनेछ। मेघराज केसीको टोली थ्री स्टार लगातार 7 खेलदेखि जितविहीन छ। हाल चौथो स्थानमा रहेको यो क्लबको 18 खेलबाट 26 अङ्क छ। आजको खेलमा जित दर्ता गरे शीर्ष 3सँगको दूरी मात्र 1 अङ्कमा घट्नेछ। थ्री स्टार शीर्ष स्थानको चर्च बोइज युनाइटेडभन्दा 10 अङ्कले तल छ। यस्तै साधुबाटो युवा क्लबको सम्मान अङ्क भए पनि हेड टु हेडमा पछि पर्दै छैठौँ स्थानमा छ। यसअघि भएको भेटमा थ्री स्टार 1-0 गोलले विजयी भएको थियो। यो खेलसँगै लिगको 19औं चरण सकिनेछ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।